लागि हार्दिक अनुरोध गर्दछु, किनभने हामी मानसमा बत्ती बाल्न गइरहेका छौँ। मैले यहीँ हुने बेलामा म्यामलाई फेरि एउटा रिक्वेस्ट गर्न चाहेँ। यो मालालाई म हाम्रो अरूण थापा ज्यूको फोटोमा माल्यार्पण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूले उहाँलाई सम्झाउनको लागि, स्मृतिको लागि केही फुलहरू लिएर आउनुभएको छ भने यहाँहरूले चढाउन सक्नुहुनेछ, किनभने हामीले सम्झिनु पनि ठुलो कुरा हो। हामी अहिले त हामी उहाँको अगाडि उभिएर हामीले वर्णन गर्न नसके तापनि हामीले मनदेखि सम्झिनु पनि धेरै ठुलो कुरा हो। त्यही भएर तपाईँहरूले फुलहरू केही लिएर आउनुभएको छ अथवा उहाँलाई मान दिन चाहनुहुन्छ, सम्मान गर्न चाहनुहुन्छ भने यहाँ अगाडि आइदिनु भएर फुलहरू अर्पण गर्न सक्नुहुनेछ। आज यति अप्ठ्यारो दिन, आइतबारको दिन, अफिस लाग्ने दिन, तैपनि तपाईँहरू आइदिनु भएको छ, यति हँसिलो अनुहार लिएर हामी माझ उपस्थित भइदिनु भएको छ। त्यसको लागि पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। अरूण थापाका लोकप्रिय गीत, कर्णप्रिय गीतहरू हामीले अझै पनि बजारमा टाँसिएको सुन्न सक्छौँ। जति माया लाए पनि, ऋतुहरूमा तिमी जस्ता विभिन्न मन छुने गीतहरू, भावुक गीतहरू अनि कर्णप्रिय गीतहरू उहाँले हामी माझमा गाएर जानुभएको छ। उहाँको अमर स्वर हामीलाई छोडेर जानुभएको छ। उहाँको पक्कै पनि आत्माले चिर शान्ति अझै पनि पाइराखोस् भन्ने हामी कामना गर्दछौँ। 2003मा उहाँले गाउनुभएको गीत ऋतुहरूमा तिमी उत्कृष्ट सातौँमा पनि बढ्न सफल भएको थियो। यो सायदै हामीले सबैले ज्ञात भएको कुरा हो, हामीहरूलाई थाहा भएको कुरा हो। ऋतुहरूमा तिमी उत्कृष्ट सातौँमा, विश्वभरिको उत्कृष्ट सातौँमा बढ्न सफल भएको थियो उहाँको गीत। अब फेरि पनि ढिला नगरिकन म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म राष्ट्रिय गानलाई, किनभने हाम्रो राष्ट्र